राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रथम महाधिवेशन चितवनमा गरिरहेको छ। नयाँ नीति, नयाँ नेतृत्व चयन गर्नेछ। त्यससँगै चुनावमा आएको अभूतपूर्व सफलतालाई पार्टी नेतृत्वले समीक्षा गर्नेछ कार्यकर्ता समक्ष। कस्ता नीति, कस्ता नेतृत्व हामी नेतृत्व तहमा छलफल गरिरहेका छौँ र यति बेला हामीसँग सोविता गौतम हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रथम महाधिवेशनको सङ्घारमा हुनुहुन्छ तपाईँ त यो पार्टी स्थापना गर्दाको सुरुवात चरणदेखि संसदको यात्राले पनि दोस्रो अनुभव सम्हालिरहनु भएको छ। आज महाधिवेशनमा मात्रै केन्द्रित रहेर छलफल गर्दैछौँ। यो पहिलो महाधिवेशन कुनै पनि राजनीतिक दलको जीवनमा ठुलो प्रभाव राख्ने हो। कस्तो नीति लिन्छ, कस्तो नेतृत्व लिन्छ, नेतृत्व तहमा कस्ता मानिसहरू आउँछन् भन्नेले यो पहिलो महाधिवेशनबाट तपाईँहरूको अपेक्षा कस्तो छ? पार्टीको चित्र, पार्टीको विचारका हिसाबले चरित्र कस्तो हुन्छ भन्ने छ?
हामीले 2079 असारको 7 गते वैकल्पिक राजनीतिबाट यात्रा सुरु गरेको। वैकल्पिक राजनीतिबाट हुँदै हुँदै हामी अहिले मूलधारको राजनीतिमा आएका छौँ। अब यो यात्रा छोटो भयो, तर यो छोटो समयमा पनि धेरै अनुभूति गर्ने अवसर हामीलाई प्राप्त भयो। संसदीय अभ्यासमा एउटा प्रकारको अनुभूति, सडकमा पनि एउटा प्रकारको अनुभूति। हामी खासै सडकको आन्दोलनबाट आएका मान्छेहरू होइनौँ। विशेष गरी वैचारिक विषयमै हामी केन्द्रित रहेर विचारमै हामी बहस गर्नुपर्छ र फरक विचार राखेर हामी जनताको माझमा जान्छौँ भनेर आएका हौँ। यो सबै अनुभूतिले गर्दाखेरि जे होस् अहिले देशमा जे जे उथलपुथल भयो, देशले अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीले मूलधारको राजनीतिमा हुनुपर्छ भन्ने विश्वास दिलाएर यहाँ पुर्याएको छ। संस्थापक केन्द्रीय सदस्य भएको हिसाबले पार्टी यति छिटै यो ठाउँमा आइपुग्नु भनेको मेरो लागि एउटा चाहिँ अहोभाग्यको विषय हो, किनभने गर्वको विषय पनि हो, किनभने आफूले सुरु गरेको पार्टी यति छिटै राजनीति सुरु गर्दै गर्दा सबैको इच्छा हुन्छ मूलधारमा एकचोटि पुगौँ, वैकल्पिकबाट हुँदा हुँदै मूलधारमा पुग्ने हो। तर त्यो यात्रा कति लामो हुन्छ भन्ने कुरा सुरुवात गर्नेहरूलाई थाहा हुँदैन। त्यो थाहा नभइकन सुरुवात गरेको, त्यहाँ पुग्नु छ भन्ने लक्ष्य चाहिँ हुन्छ, तर कहिले पुगिन्छ भन्ने चाहिँ हुँदैन। त्यसमा निरन्तर लागेर त्यहाँ पुर्याउने भन्ने लक्ष्य बोकेर हिँडेको हुन्छ। यति चाँडै आइपुग्यो, यो चाहिँ हामी सबैको गर्वको विषय हो जस्तो मलाई लाग्छ। र अहिले फर्केर हेर्दाखेरि पार्टी चाहिँ छोटो समय भएको कारणले गर्दाखेरि हामीले जुन धरातलबाट सुरु गरेको थियौँ, साङ्गठनिक हिसाबमा त्यो धरातल अहिले अब अलिकति फराकिलो भएको जस्तो देखिन्छ। तर वैचारिक दृष्टिकोणले अझै पनि हाम्रा साथीहरू चाहिँ हाम्रो पार्टीको स्कुलिङदेखि लिएर धेरै कुराहरूमा हामीले काम गर्नुपर्ने बाँकी नै अवस्थामा छ। प्रथम महाधिवेशन हुँदैछ। यो प्रथम महाधिवेशनले चाहिँ हाम्रो पार्टीलाई एउटा परिपक्व राजनीतिक दलको रूपमा स्थापित गर्छ भन्ने मैले अपेक्षा लिएको छु, किनभने नेतृत्व पनि त्यही तरिकाको अब आउनुहुन्छ भन्ने अपेक्षा छ। अहिले देशव्यापी उत्साह हेर्दाखेरि, प्रतिनिधिहरूको सहभागिता हेर्दाखेरि पार्टीले राम्रै नेतृत्व, सभापति त अब उहाँ नै हुनुहुन्छ, हाम्रो रवि लामिछाने नै हुनुहुन्छ, त्यसबाहेक अरू पनि मूलधारमा नेतृत्वहरू चाहिँ सबल नेतृत्वहरू चयन गरेर राम्रो पार्टीको रूपमा उहाँहरूले बनाउनको लागि योगदान गर्नुहुन्छ भन्ने अपेक्षा छ।
तपाईँले पोइन्टमा लिएपछि सजिलो भयो। अहिले रास्वपालाई यति ठुलो जनमत प्राप्त छ, तपाईँहरूले जे अपेक्षा गर्नुभएको थियो मूलधारको राजनीति भन्ने त्यो जनताले पुरा गरिदिए। तर रास्वपाको साङ्गठनिक चरित्र, रास्वपाको पदाधिकारी हेर्ने हो भने अहिले पनि समावेशिकताका दृष्टिकोणले कमजोर देखिन्छ। जिल्ला तहमा 2 जना मात्र महिला नेतृत्व आएको छ, दलित समुदायबाट 1 जना मात्र छ, प्रदेश तहमा त्यो पनि देखिँदैन। केन्द्रमा कस्तो हुन्छ? अमुक वर्ग, समुदाय र लिङ्गको मात्रै प्रतिनिधित्व हुने पदाधिकारी हुन्छ वा समानुपातिक कोटामा समावेशी भनेर त्यता पुर्याइन्छ? नेतृत्व तह कस्तो हुन्छ?
यो विषयमा चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टी जसले पार्टीको बीजारोपण गर्यो, वैचारिक स्पष्टता चाहिँ हाम्रो समावेशी बनाउनु पर्छ भन्ने नै हो। अब हाम्रो पार्टीको नेचर चाहिँ हामीले हेऱ्यौँ भनेदेखि मूलधारमा चाहिँ सबै वर्गको सीमान्तकृत वर्गलाई समेटेर ल्याउनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यस कारणले जहाँ जहाँ हामीले गर्न सक्यौँ त्यसमा हामीले प्रयत्न गरेर सकेसम्म त्यो समावेशी नै बनाउनको लागि हामी प्रयत्नशील छौँ। तर अब भुइँ तहसम्म मैले अघि पनि भने तपाईँहरूसँग, स्कुलिङमा चाहिँ हामीले काम गर्न बाँकी छ। पार्टी पनि फैलिन त फैलियो, मास चाहिँ धेरै छ, तर राजनीतिमा त्यो सुझबुझ त्यो चेतसहित आउने साथीहरूलाई हामीले स्कुलिङ गर्न सकेनौँ भनेदेखि त त्यो फ्याक्टरहरू त छुट्ने भयो नि। त्यही भएको भएर समस्या पक्कै पनि तल्लो तहमा स्कुलिङ लगायतका कुराहरूमा छ, जो पार्टी निर्माण गर्ने क्रममा बिस्तारै अब त्यतातिर लैजान्छौँ। तर माथिबाट फेरि हामीले हेर्नुभयो भनेदेखि अब मन्त्रीमण्डलदेखि लिएर हाम्रो पार्टीमा हामीले हाम्रा गरेका अभ्यासहरूदेखि लिएर सकेसम्म समावेशी बनाउने, दलितको विषय होस्, अब वादी समुदायको महिलाको विषय होस्, फरक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको विषय होस्, सबै विषयमा चाहिँ हामी अब खुला भएर सकेसम्म सबैलाई समेट्ने खालको हाम्रो अभ्यास छ,
हिजो पनि हामीले दुईजना महामन्त्रीसँग संवाद गरेका थियौँ, उहाँहरूको पनि समावेशिताको कुरा आयो कि क्याबिनेट हेर्नुहोस् न 40% महिला छ, वादी समुदायको प्रतिनिधित्व छ भन्ने, तर दलभित्रको संरचना कस्तो छ? दलभित्र महिलाको प्रतिनिधित्व पदाधिकारीमा कति छ, दलितको प्रतिनिधित्व, मधेसीको प्रतिनिधित्व, थारू अल्पसङ्ख्यकको कति छ? दल त्यो अनुसार तयार हुन्छ कि हुन्न? अहिले हामी क्याबिनेटका लागि छलफल गरिरहेका छैनौँ, दलको महाधिवेशन छ। दलको पदाधिकारीको चित्र हेर्दा देशको चित्र जस्तै बहुभाषिक बहुसांस्कृतिक हुन्छ पहिलो महाधिवेशनबाट।
बनाउनु पर्छ। हामी त्यसमा प्रयत्नशील छौँ र त्यसमा संवेदनशील पनि छौँ, किनभने अहिले नै भन्ने कुरा भएन, तर जतिखेर त्यो हाम्रो गठन हुने बेला हुन्छ त्यो समयमा चाहिँ हामी सकेसम्म यसलाई खुला भएर सकेसम्म धेरैभन्दा धेरै समावेशी बनाउने प्रयत्न गर्छौँ हामी।
यसमा यो किन पनि भनेका भने महाधिवेशनले पार्टीको आगामी नीति कस्तो हुन्छ, पार्टीको नेतृत्व कस्तो हुन्छ भन्ने निर्धारण गर्ने हो। त्यसका लागि विधान पनि महाधिवेशनले पारित गर्छ। अनि तपाईँहरूले विधान पारित गर्दै गर्दाखेरि त्यो विधानमा चाहिँ तपाईँको नेतृत्वमा त्यसको व्यवस्थाहरू गर्नुहुन्छ कि हुन्न, कसरी गर्नुहुन्छ भन्ने त्यो मूल प्रश्न हो जस्तो लाग्छ। जस्तो विगतमा अरू दलहरूको फरक कुरा भयो, रास्वपाको चाहिँ विगतका कुराहरू तोड्दै आएको भनेको, अनि तर अहिले हेर्दा उपसभापतिमा मात्र रिजर्भेसन महिला हुनुपर्ने, सहमहामन्त्रीमा मात्र महिला भन्ने हुने त्यस्तो चाहिँ देखिन्छ। तर त्यसैमा पनि जस्तो जनजाति त्यस्तो भन्ने चाहिँ देखिन्छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ भन्ने विधानमा चाहिँ कसरी सम्बोधन
होइन, यो विषय चाहिँ हिजो पनि हाम्रो केन्द्रीय समितिको बैठकमा हामीले उठायौँ। महिलालाई चाहिँ जस्तो उपमा मात्रै भन्ने खालको जुन व्यवस्था तपाईँले कोट गर्नुभयो, उपमा मात्रै भनेको होइन, सबैमा खुल्ला त खुल्लै नै छ, तैपनि रिजर्भेसनमा चाहिँ महिलाहरूको सहभागिता सुनिश्चित हुने किसिमको गराउनु पर्यो, विधानमै त्यो कुरा समेटिनु पर्यो भन्ने विषयमा हिजो पनि छलफल भयो। हिजो पनि सभापतिज्यूले चाहिँ त्यो विषयमा म प्रतिबद्ध छु भनेर व्यक्त गरिसक्नु भएको छ। सबै साथीहरू त्यसमा एकमत हुनुहुन्छ। महिला साथीहरूको हकमा कम्तीमा 33% जुन चाहिँ संविधानले सुनिश्चित गरेको छ त्यसमा त्यो प्रतिनिधित्व आफ्नो ठाउँमा भइहाल्यो। अझ हाम्रो केन्द्रीय समितिमा त किन 33% मात्रै, अब त 50-50मा जाउँ अथवा 51-49मा जाउँ भन्नेसम्मको पनि कुराहरू चाहिँ त्यो चाहिँ कुरा उठ्या हो।
जनसङ्ख्याको आकार अनुसार।
त्यसमा सबै समर्थन नै गर्नुभएको छ उहाँहरूले।
रास्वपामा एउटा अहिले देखिन्छ प्राप्त जनमतमा एकदमै ठुलो गर्व गरिया छ, करिब 52 लाख मत रास्वपाले प्राप्त गर्यो, तर त्यो मत कसले दिएको हो भनेर हेर्दाखेरि अग्रपङ्क्तिमा मधेस देखिन्छ, महिलाहरू देखिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा बढी भोट हाल्ने वा सुरुवातदेखि सहयोग गर्ने त महिलाको चितवनकै हेर्ने हो भने त्यो क्रेज रवि लामिछानेका लागि महिलाहरू पहिला मैदानमा उत्रिएका हुन्। तर तिनै वर्ग तिनै समुदायलाई अधिकार दिन पर्यो, पद दिन पर्यो भने चाहिँ रास्वपामा अलिकति नाक खुम्च्याए जस्तो किन?
त्यस्तो होइन, छैन त्यस्तो। हाम्रो पार्टीमा सुरुमा मैले तपाईँलाई भने जस्तो हामीसँग के भयो भन्दा हामी 21 जनाबाट सुरु गऱ्यौँ, त्यसपछि जोड्दै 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 गयौँ। हामीले यति छोटो अन्तरालमा यति ठुलो यो अनपेक्षित बहुमत प्राप्त गरेका छौँ। यो भनेको ठुलो हामीमाथि ठुलो विश्वास भरोसा हो। हामीले मूलधारको राजनीतिमा आएर हामीले के गर्ने हो, राज्य सत्ताको बारेमा हाम्रो दृष्टिकोण के हो भन्ने बारेमा बढी काम गर्नतिर लाग्यौँ। साङ्गठनिक हिसाबले हामीले त्यति मजाले पार्टीका रूपमा चाहिँ काम गर्न पक्कै पनि हाम्रो त्यहाँनिर अलिकति कमजोरी भएको छ, किनभने समय पनि भइसकेको छैन। यो प्रथम महाधिवेशनले चाहिँ एउटा पार्टीको आकार लिन्छ। अहिलेसम्म त तदर्थ कमिटी नै हो, हामी पनि अब तदर्थ कमिटीमै हो, अब आयोजक समिति भइसक्यो। अब यसपछि जे पार्टीले आकार लिन्छ त्यसपछि चाहिँ एउटा परिपक्व राजनीतिक दल हुन्छ। अनि यो बिचमा जुन यहाँहरूले उठाउनु भएको विषयवस्तुहरू छ, समावेशिताको मुद्दा, महिलाको मुद्दा, सीमान्तकृत वर्गहरूको मुद्दा, यिनीहरू सबैलाई समेटेर चाहिँ हाम्रो पार्टीलाई एउटा परिपक्व पार्टी, समावेशी पार्टी बनाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ। सबै नेतृत्वहरू मूलधारमा रहनुभएको सबै नेतृत्वहरू चाहिँ स्पष्ट हुनुहुन्छ।
महाधिवेशनको सङ्घारमा तपाईँसँग कुरा गरिरहँदा तपाईँका शुभेच्छुक छन्, सबै कुरा गर्ने, तपाईँको उम्मेदवारी केमा हो भनेर नसोध्या किन भनेर सोध्लान्, फेरि तपाईँको उम्मेदवारी चाहिँ केमा हुन्छ?
अहिले भन्ने बेला भएको छैन। अहिलेसम्म हामी महाधिवेशन प्रतिनिधि मात्रै छौँ। त्यसपछिबाट अब केन्द्रीय सदस्यको लागि उम्मेदवारी दिनुपर्छ, केन्द्रीय सदस्यको भयो, त्यसपछिबाट बल्ल पदाधिकारी कहाँ के भन्नेहरू हो। अब आन्तरिक तयारी सबैले अब आफ्नो आफ्नो किसिमले गर्दै हुनुहोला, तर एउटा जिम्मेवार नेतृत्व भइसकेपछि उचित समयमा मात्रै भन्नुपर्छ। अहिले नै त्यसरी अब खुल्ला गरिहाल्नलाई परिस्थिति मिलेन।
भनेको उम्मेदवारी नदिने सोच कि दिने तर बेला भएको छैन अहिले अनाउन्स गर्ने?
होइन, दिने किन नदिने, किनभने पार्टीलाई एउटा सही ठाउँमा पुर्याउनको लागि काम गर्नुपर्छ। हिजो पनि सुरुवातदेखि आजको बिन्दुसम्म आइपुग्दाखेरि विभिन्न चरणमा पार्टीलाई एउटा नेतृत्व दिएर नै आएको विषय भएको कारणले अब पनि यसलाई केही समय राजनीतिमा भइसकेपछि सही ठाउँमा पुर्याउनको लागि केही समय गर्नु नै पर्छ।
यो पार्टीमा चाहिँ हामीले अब हिजो केन्द्रीय समितिको कुरा हेर्दा पनि होइन, अरू माहौल हेर्दा पनि के देखिन्छ भने कतिपयले म फलानु पदमा महामन्त्री अथवा उपसभापतिमा घोषणा गरिराख्नु भएको देखिन्छ, कतिपयले केन्द्रीय सदस्य मात्र अहिले घोषणा गर्ने र पछि पदाधिकारीमा घोषणा गर्ने। यो लोकतान्त्रिक विधिमा जान्छ कि सहमतिमा, एकतामा? जस्तो यो किन पनि भन्यो भने यो बिचमा आएका शक्तिहरू जस्तो बालेन्द्र शाह पक्ष, विवेकशील साझा, थरुहट, उहाँहरू विभिन्न व्यक्ति र समूह मिलेपछिको यो महाधिवेशन हो, तपाईँहरूको पहिलो महाधिवेशन। यसलाई पनि समेट्नका लागि नेतृत्वले सहमतिमै जाने नीति लिन्छ कि लोकतान्त्रिक विधि अपनाउँछ?
होइन, सकेसम्म चाहिँ लोकतान्त्रिक विधिमा निर्वाचन पनि पर्यो, सहमति पनि पर्यो, किनभने कसैको इच्छै नभइकन त अब त्यो सहमति जुट्ने कुरो भएन। सहमति जुट्ने भनेको पनि लोकतान्त्रिक नै हो, निर्वाचन हुनु भनेको पनि लोकतान्त्रिक नै हो। तर तपाईँले सोध्नुभएको विषय चाहिँ केमा जान्छ भन्ने विषयमा अहिलेसम्म हामी सबैजना के कुरामा स्पष्ट छौँ भने सकेसम्म यो चाहिँ सहमतिमा गर्दा राम्रो, किनभने पहिलो महाधिवेशन हो। पहिलो महाधिवेशनमा निर्वाचन हुने बित्तिकै एउटा पक्ष जित्छ, एउटा त हार्छ। हारजित गर्नुभन्दा पनि पहिलो महाधिवेशन भएको कारणले सबैलाई सहमतिमा समेटेर सबैले सबैलाई चित्त बुझाएर सबैको सबैको स्वीकार्यता हुँदाखेरि राम्रो हुन्छ भन्ने मेरो कुरा हो। त्यसमा अरू केही नेताहरूको पनि राय उही प्रकारकै छ। तर फेरि होइन, अब त्यस्तो परिस्थिति निर्माण भएन, निर्वाचनमा जानुपर्ने भयो भनेदेखि त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी खुला छ, यसै हुनुपर्छ भन्ने होइन, तर सहमति गर्दा राम्रो भन्ने कुराहरू हो।
तपाईँ यो पार्टीको सुरुवातदेखिको नेतृत्व तहमा हुनुहुन्छ, पार्टीलाई अप्ठ्यारो परेको बेला फिल्डमा मैदानमा उत्रिनु भएको छ। तपाईँको यो 4 वर्ष यो पार्टीले जुन उतार चढाव नेतृत्व तहले भोग्यो त्यो सामान्य छैन। अहिले उम्मेदवारीको एउटा गसिप प्रश्न नै होला, उम्मेदवारी शुल्क हेऱ्यो भने 21,000बाट बल्ल सुरु हुन्छ। एल क्लासिक धनीहरूकै पार्टी रहेछ होइन यो रास्वपा?
अब पार्टी हामीले कसैसँग चन्दा उठाएका छैनौँ, हाम्रो पार्टीको नीति नै छ पार्टी निर्माण गर्ने क्रममा व्यापारीहरूसँग जुन चन्दा उठाउने र त्यहाँबाट चाहिँ पार्टी चलाउने प्रवृत्ति छ त्यसलाई तोड्नुपर्छ भन्ने हाम्रो पहिलो उद्देश्य पनि हो। त्यो अनुरूप पार्टी आफैले चलाउनको लागि यत्रो महाधिवेशन गर्न आजसम्म हामीले गरेका गतिविधिहरू सबै पारदर्शी छन्, हाम्रो वेबसाइटमा हामीले सबै राखिरहेकै छौँ। यत्रो गतिविधि गर्नको लागि चाहिन्छ फन्ड, अब त्यसमा चाहिँ हामीले सकेको कन्ट्रिब्युट गरौँ, यति मापदण्ड राखौँ भनेर। कसैले सक्दिनँ, कसैले म चाहिँ यो तिर्न सक्दिनँ भन्ने विषय भयो भनेदेखि त्यसलाई पनि व्यवस्थापन गरेको छ, त्यसमा केही छैन।
अब यो पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता भइसकेपछि पहिलो सभा चाहिँ तपाईँहरूले चितवनमा गर्नुभएको थियो। तपाईँ चितवनकै पनि हुनुहुन्छ, चितवनबाट निर्वाचित होइन। यो हिसाबले तपाईँलाई यहाँ महाधिवेशन हुँदै गर्दा कस्तो लागिरहेछ र चितवनमा जहाँ दर्ता भएपछि पहिलो पटक सभा भएको थियो त्यही ठाउँमा आएर महाधिवेशन गर्दै गर्दाखेरि तपाईँहरूले दिने सन्देश चाहिँ के हुन्छ?
पार्टी एक हिसाबले पार्टी जन्म भएको ठाउँ चितवन हो भन्दा फरक पर्दैन, किनभने सभापतिज्यूले यहीँदेखि हुनसक्छ सायद उहाँले अब पार्टी बनाउनु पर्छ भन्ने सोच राखेर जानुभएको, त्यो पार्टीको समग्र निर्माण हुने क्रममा पनि चितवनको हात अलि बढी नै छ। हामीले पार्टी काठमाडौँमा उद्घोष गऱ्यौँ, त्यसपछि पहिलो यहाँ चाहिँ सभा यहीँ भएको हो। हामीले जे पनि पहिलो सभाहरू गर्नुपर्छ प्राय चितवनमै गर्ने गरेका छौँ र महाधिवेशन पनि पहिलो महाधिवेशन यहीँ भयो। मलाई त एकदम गर्व लागेको छ। चितवनमा मेरो निर्वाचन क्षेत्र यहीँ भयो, सँगै जोडिएको भयो, देशव्यापी मान्छे यहीँ आउने, मन्त्रीहरू सबै यहीँ आउने भएपछि त एक हिसाबले गर्व नै लाग्छ। चितवन अहिले काठमाडौँ हुन्थ्यो सधैँभरि भने चितवन अहिले केन्द्रमा, राजनीतिको केन्द्रमा छ, खुसी लागेको छ।